प्रिय प्यारा भाइ बहिनीहरू, अहिले हामी कक्षा 9 को अनिवार्य गणित अन्तर्गत रहेको पाठ 2 को भनौँ न, पाठ 2.1.2 मा रहेको मूल्य अभिवृद्धि कर 1.2 किन गरिएको छ भने पाठ 2 मा अलिकति अगाडि कर मात्र दिएको छ भने पछाडि चाहिँ यहाँ मूल्य अभिवृद्धि कर भन्ने दिएको छ, जसलाई भिएटी भ्याट पनि भन्ने गरिन्छ हैन। यसको भ्याट भनेको छ भीबाट भ्यालु, एबाट एडेड, टीबाट ट्याक्स। भ्यालु भनेको मूल्य, एडेड भनेको अभिवृद्धि अनि ट्याक्स भनेको कर। त्यसको छोटकरी रूप चाहिँ भ्याट भन्ने बुझिन्छ। यसलाई उसमा लेख्दाखेरि नेपाली अक्षर चाहिँ छोटकरीमा लेख्दा मु अ क भनेर पनि भनिन्छ। त भाइ बहिनीहरू, यस सम्बन्धी रहेका हिसाबलाई हामीले कसरी गर्नेछौँ त्यो प्रक्रिया जनाउँछु। सबभन्दा त पहिले म के अगाडि नै जानकारी गराएँ भने अब हिसाब चाहिँ यो भएन, यो भने मैले के गरेको छु त भन्दाखेरि यो फर्स्ट लाइन छ नि, यो हिसाबको मैले यो काम गर्नेलाई पहिले एउटा क मात्र गरिदिएको छु भने कबाट अरू बाँकी चाहिँ आफै गर्नुपर्ने छ। त्यस्तै अरू पनि त्यही अनुसारका फरक फरक चाहिँ आफैले गर्नुपर्ने छ। अनलाइनमा हेर्दाखेरि के भेटेलान् भने यो कदेखि ङसम्म सबै गरिएका पनि भेटेलान्। हामी आफ्नो क्षमता विकासको लागि सबै गरेको हिसाब चाहिँ नहेर्नु, किनभने एउटा सामान्य तरिका बुझ्ने हो हिसाबको होइन। सामान्य तरिका बुझिसकेपछि त्यो बाँकी हिसाब चाहिँ आफैले गर्न प्रयास गर्नु। सबै अनलाइनमा भेट्यो भनेर मजाले चाहिँ उत्तानो पल्टेर अथवा चार हात खुट्टा टेकेर त्यसलाई चाहिँ सार्ने प्रयास नगर्नु। आफैले म कसरी गर्छु त यसलाई चाहिँ नहेरेर पनि गर्न सक्छु भन्ने तरिकाले गर्नु, त्यो गरेर हिसाब चाहिँ बुझिन्छ। सबै हेऱ्यो अनि गाइड हेऱ्यो, गाइडबाट पनि सार्यो, त्यो चाहिँ नगर्नु। गाइड नबुझेर पनि नसार्नु, अनलाइनको हिसाब बुझ्नु मात्रै, त्यसलाई फेरि आफैले गर्न प्रयास गर्नु, बल्ल बुझिन्छ। र हामी जस्तो अरू भाइ बहिनीहरूलाई पनि आफ्ना साथीहरूलाई पनि के गर्नु भने यसलाई चाहिँ सेयर गरिदिनु। कोही हुनसक्छ नि आफू जस्तै घरमा समस्या भएका साथीहरू जसले विद्यालयमा पढ्न विद्यालयमा आउन चाहिँ भ्याउँदैनन्, तिनीहरूको लागि चाहिँ सेयर गरिदिनु आफ्नो साथीहरूलाई पनि, अथवा आफूले बुझ्नु चाहिँ हुने भयो। अब हामी लाग्छौँ पाठ्यवस्तुतिर है त। अब हामी फर्स्ट लाइनमा के दिएको छ त भने चाहिँ यहाँ यो खास माथि रहे पनि के रे पनि के फरक पर्दैन। एकमा के भनेको छ त भनेपछि मूल्य अभिवृद्धि कर पत्ता लगाउनुहोस्, मूल्य अभिवृद्धि कर पत्ता लगाउनुहोस् हैन, मूल्य पत्ता लगाउनुहोस् भएन, यो अक्षर जतिकै पनि के फरक भएन। मूल्य अभिवृद्धि कर चाहिँ पत्ता लगाउनुहोस् भनेको। यहाँ तालिकामा के दियो त भन्दाखेरि कमा हामीलाई के दिएछ, पहिला मूल्य अभिवृद्धि कर बाहेकको रकम भनेको छ त, मूल्य अभिवृद्धि कर बाहेकको रकम भन्नु है, रकम स्ल्यास दिनु। त्यसपछि यो मूल्य अभिवृद्धि कर यो दर हो है त, यो दर भयो, त्यहाँ दिएको छ, यस्तो तालिका बनाएको छ नि त्यहाँ। त्यसपछि मूल्य अभिवृद्धि कर रकम भनेको छ, मूल्य अभिवृद्धि कर रकम है त, मूल्य अभिवृद्धि कर रकम चाहिँ भनिएको छ। यो भयो। यसलाई चाहिँ के दियो त भन्दाखेरि पहिला यो मूल्य अभिवृद्धि कर भनेर कमा कति दिएछ, यसलाई 300 भनेर दिएछ। मूल्य अभिवृद्धि कर भनेर दर भनेर 13% दियो होइन, 13% दियो। त्यसपछि हाम्रो अरू के दियो, हामीलाई चाहिँ मूल्य अभिवृद्धि कर रकम भनेर होइन, रकम यसलाई चाहिँ यसले सोध्ने हो, यो कति हो भने सोध्यो। अब हामीलाई के गर्नु त भन्दाखेरि समाधान लेख्नु, पहिले समाधान भन्नु, त्यसपछि हामी दिएको यो थाहा दिएको होइन, दिएको भन्नु, यसलाई दिएको छ। यो मूल्य अभिवृद्धि कर छ नि, मूल्य अभिवृद्धि करलाई हामी सर्टकटमा के लेख्नेछौँ, भ्याट पनि लेख्नेछौँ नि। प्रायः जसो गणितमा साङ्केतिक भाषा चाहिँ बढी प्रयोग गरिन्छ होइन, सर्टकट भाषा मतलब पुरा शब्दको पहिलो अक्षर तान्ने गरिन्छ। यसलाई मैले भ्याट बाहेकको मूल्य, यो मूल्य अभिवृद्धि कर बाहेक गरेर चाहिँ अब मैले भ्याट बाहेकको मूल्य बराबर छ 300 छ होइन, भ्याट बाहेकको मूल्य बराबर 300 छ। त्यसपछि अनि यो भ्याट दर कति छ, भ्याट दर भनेर 13% दिएको छ। अनि भ्याट रकम भनेको छैन, भ्याट रकम बराबर वाट यो चाहिँ दिएन होइन। ए हामीले पत्ता लगाउनुपर्छ। अब हामीले यसलाई चाहिँ के गर्नुपर्छ भने यसलाई सूत्र अनुसार भन्ने पहिले यो तल अटेन, यसलाई सूत्र अनुसार लेख्नु है। यसलाई हामी सूत्र के ल्याउनु त भन्दाखेरि सूत्र अनुसार भन्नु।
यो कसरी गरिन्छ भन्ने कुरा के हो, सूत्र हो यसको। यो हिसाब चाहिँ कसरी निकाल्ने भन्ने कुरा चाहिँ सूत्र हो। त्यसो हामी के गरौँ, त्यसलाई भ्याट रकम भनेको छ नि, भ्याट रकम बराबर हाम्रो के गर्नु पर्यो, यो सुरुमा दिएको छ नि, यो भ्याट बाहेकको मूल्य भनेको छ नि, भ्याट रकम बराबर भ्याट बाहेकको मूल्य, भ्याट बाहेकको मूल्य इन्टु के गर्ने, भ्याट दर छ नि, यो भ्याट दरलाई के गर्ने, 100ले भाग गर्ने। अथवा के बुझ्नु पर्यो, भ्याट रकम निकाल्दाखेरि के गर्नु पर्यो भने हामीले यो भ्याट बाहेकको रकम दिएको छ नि, यो भ्याट बाहेकको रकमलाई यही भ्याट दरले गुणन गरेर के गर्ने, 100ले भाग गर्नुपर्छ भन्ने बुझ्नु पर्यो। हामीले के गर्नु पर्यो, भ्याट रकम निकाल्नको लागि, भ्याट रकम मात्र निकाल्नको लागि भ्याट कति तिर्नु पर्यो भन्ने रकम निकाल्न हामी के गर्नुपर्ने, यो भ्याट बाहेकको मूल्यलाई के गर्ने, भ्याट बाहेकको मूल्यलाई भ्याट दर कति हो त्यो दरले गुणन गर्ने र बाँकी के गर्ने, 100ले चाहिँ भाग गर्ने हो। यो संरचना यसो देखे तापनि यसले चाहिँ यसलाई गुणन गरेर यसले लास्टमा भाग गर्ने हुन्छ। अथवा हामी संरचना हेरौँ कति छ, भ्याट बाहेकको मूल्य भनेको छ, भ्याट बाहेकको मूल्य बनायो 300 छ इन्टु भ्याट दर भने 13% छ भने 13%लाई हामीले 100ले भाग गर्छौँ। यो मैले तल नअड्ने भने योभन्दा तल नदेखिने मैले निशानी कोरेको छु, योभन्दा तल देखिन नआओस् मलाई होइन, मैले यताबाट हालेँ है। तिमीहरू के गर्नु भने यसलाई चाहिँ लेख्दै तल जानु, कापीहरू अथवा पोरीपट्टि गएर यस्तो धर्का तान्ने उतापट्टि चाहिँ नदेखाउनु, त्यो बाना पढिन्छ लेख्ने तरिका चाहिँ त्यसरी उता चाहिँ नलेख्नु। मैले सङ्केत गरेँ यसलाई चाहिँ तल लेख्नु पर्ने। अब के गर्ने यसलाई, यो गर्ने के यसलाई भन्दाखेरि यो छ नि यो दुई शून्यले यो दुई शून्य काटिदिने होइन, यो दुई शून्य यो दुई शून्य काट्ने। त्यसो भए यो कति भएछ, यो 3 र माथि 13, 3 इन्टु 3 इन्टु 13 भएछ होइन, 3 तिया कति, 3 तिया 9, 3 एकानी 3। यो के हो, यो भ्याट रकम हो। यो भ्याट रकम चाहिँ यो चाहिँ यसको उत्तर हुने भयो। त्यस्तै हामी अर्को तालिकातिर, त्यसपछि हामी उस्तै खालको छ अर्को तालिकातिर लाग्छौँ, सेम तालिकातिर होइन। अब यसलाई चाहिँ मैले पुरै मेटेँ त, भित्र यहाँबाट के बन्द गरेको थियो त्यो भाग भित्र खोसेर नआउने हो, बढ्ने हो यो। अब हामीलाई 2 नम्बर तालिकामा के भनेको छ भन्दाखेरि 2 नम्बर तालिकामा मूल्य अभिवृद्धि कर नलगाउँदाको मूल्य हिसाब गर भनेको छैन। मूल्य अभिवृद्धि कर नलगाउँदाको हिसाब चाहिँ हामीले हिसाब गर भनिएको छ। मूल्य अभिवृद्धि कर नलगाउँदाको मूल्य निकाल्नुहोस् न, मतलब भ्याट नलगाउँदा मूल्य, यो भ्याट नलगाउँदाको, भ्याट नलगाउँदाको मूल्य पत्ता लगाऊ, लगाउनुहोस् लेखा हुन्छ है, त्यहाँ लगाउनु लेखा, मैले लगाऊ लेखेँ होइन, लगाउनुहोस् भने। अब फर्स्ट लाइनमा हामीलाई के दियो भने त्यही तालिका अनुसार मैले तालिका अब सार्न प्रयास गरिनँ, तालिका दिएछ तैँले चाहिँ आफैले ब्यालेन्स गर्नु, मैले यो तालिका सारिनँ, मैले सिधै समाधानतिर हिसाब गर्दा यो तालिका सार्नुपर्छ भन्ने छैन, कको मैले समाधानतिर गएँ सिधै त। समाधान चाहिँ हामीलाई के, समाधानमा के लेखौँ हामी, यो क हो, यो क समाधान हुन होइन, समाधान अनि दिएको त्यहाँ किताबमा यो यसमा जे छ नि, यसमा जे छ नि त्यो सार्नलाई के भनिन्छ, दिएको भनिन्छ है त। एको भनेर लेखिन्छ, दिएको भने। अब त्यसलाई सार्नु परेको के छ, मूल्य अभिवृद्धि कर बाहेकको मूल्य भनेको छ। अब अथवा भ्याट बाहेकको मूल्य लेखेँ। अब यसलाई भ्याट बाहेकको मूल्य लेखेँ बराबर के छ, यो दिएको छैन यसमा होइन, दिएको छैन, हामी त्यही निकाल्नु पर्ने छ। के छ, मूल्य लगाउँदा के अरे भ्याट नलगाउँदा मूल्य पत्ता लगाउनु छ, त्यसो भ्याट बाहेकको मूल्य कति हो त भन्ने कुरा आउने के छ, यसलाई एक सय मानौँ भन्ने, यसलाई एक सय मानौँ किन भन्नु छ, हामीले आफ्नो नामको पहिलो अक्षर माने पनि हुन्छ, यसमा केही पनि हुँदैन। यो थाहा नभएको मूल्य एक सय मान्ने हामीले गणितको चलनै यस्तै गरेर हामी यो भन्नुपर्ने हो, नत्र हामीले प्रत्येकले आफ्नो नामको ए मानौँ, बी मानौँ, सी मानौँ, डी मानौँ, जे पनि हुन्छ, केही पनि हुन्न हो, एक सँगै मान्नुपर्छ भने चाहिँ वाइ मान्ने हुन्छ, के हुन्न, एक सय मान्ने भयो। त्यसपछि हामीलाई अर्को के थियो, भ्याटसहितको मूल्य भने होइन, यो के छ भ्याट बाहेकको मूल्य थाहा भएन, तर भ्याटसहितको मूल्य बराबर कति छ, 3616 होइन, 3616 छ। त्यसपछि यो भ्याट दर कति दिएछ? भ्याट दर चाहिँ 13% दिएछ। अघिल्लो तालिकामा के थियो? अघिल्लो तालिकामा हामीले भ्याट रकम पत्ता लगाउने थियो। अहिले सुरुको रकम कति हो? यहाँ के भन्यो भने यो सुरुको मूल्य कति होला, तर त्यो पैसामाथि 13% जोड्ने भने कति भएको छ? 3616 हुने मूल्य कति होला भनेर सोध्यो हामीलाई। अब के सोध्यो? भ्याट बाहेकको मूल्य, भ्याट लाउनुभन्दा पूर्वको मूल्य कति होला, त्यो मूल्य पत्ता लगाऊ, जसमा जुन त्यो पहिलेको मूल्यमाथि 13% भ्याट लगायो भने कति हुन्छ? 3616 हुने मूल्य कति होला भन्ने हामीलाई चाहिँ सोध्यो क्या। यसलाई हामी सूत्र अनुसार भनौँ फेरि त, सूत्र लगाउँदा भने जोडिन होइन, यो भ्याटभन्दा पूर्व त भ्याट जोडेर भएको रकम हो, भ्याट जोडेर रकम हो, कसमाथि? यही माथि जोड्या हो, यही रकममाथि यो 13% रकम जोडेर यति भएको हो भन्ने भयो। अब हामीलाई के भन्नु, भ्याट सहितको मूल्य चाहिँ निकाल्नु छैन, भ्याट सहितको मूल्य होइन, भ्याट सहितको मूल्यको सूत्र के हुन्छ? यो भ्याट बाहेकको मूल्य छ नि, यो भ्याट बाहेकको मूल्यलाई हामी के मानौँ अथवा सूत्र के भनेको भ्याट बाहेकको मूल्य अथवा यसलाई बजारको मूल्य, अङ्कित मूल्य होइन, भ्याट बाहेक मूल्य होइन, भ्याट बाहेक मूल्य प्लस के गर्ने, यही भ्याट लगाउनु नलाग्दैको मूल्यमाथि के जोड्ने, यो 13% जोडेर भयो। त्यसपछि भ्याट बाहेकको मूल्यमाथि फेरि यसको भ्याट लाउनु भएन, बाहेक मूल्य इन्टु कति, यो भ्याट दर छ नि, भ्याट दरलाई कतिले भाग गर्ने, गुण गर्ने, भाग गर्ने 100ले। त्यसो भए अब यहाँ हामीलाई के दियो, हामीलाई के दियो भन्दाखेरि भ्याट सहितको मूल्य चाहिँ दिएको छ, कति दिएको छ, यही मूल्य सार्ने क्या, सूत्र चाहिँ पहिले के हुने भयो, अब यो सूत्र हुने भयो। भ्याट सहितको मूल्य निकाल्न के गर्नुपर्ने छ, भ्याट बाहेकको रकममाथि त्यही भ्याट बाहेकको रकममाथि कति जोड्नुपर्ने, यसको त्यसैको 13, त्यसै हुने यही भ्याट मूल्यको 13% यसैमाथि जोड्नुपर्ने, यो सूत्र भयो क्या, जोड्नुपर्ने हो। त्यसो भए यहाँ के गर्नु पर्यो त भनेपछि यसलाई भ्याट बाहेकको मूल्य 3000 नै 3600 नै, यो भ्याट सहितको मूल्य भने त यो होइन, यता लेख्ने यसलाई 3616मा कति जोड्नु पर्यो, भ्याट बाहेकको यो एक सय होइन, यसलाई भ्याट बाहेक मूल्य एक सय, एक सय प्लस एक सय भएन, एक सय प्लस एक सय हो। त्यसलाई इन्टु कति गर्ने, यो 13% थियो, 13%लाई 100ले भाग गरौँ। त्यसो भए 3616 बराबर कति हुन्छ, मैले प्रक्रिया गर्दा 100 प्लस यो कति गुणन गर्दाखेरि 13 एक सय होइन, 13 एक सयका मानि 100। फेरि हामी के गर्छौँ, अब यसलाई यता गुणन गर्ने नि, यो प्रक्रिया हो। अथवा यसलाई सिधै 13% भनेपछि यो सिधै हामीले 113 113का पनि 113 एक सयमा नि 100 पनि गर्न सक्थ्यौँ। अनि प्रक्रिया यो कसरी हो त भन्ने कुरा मैले प्रक्रिया जनाउन खोजेँ हामीले है, सक्थ्यौँ हामी। अब 3616लाई के गर्ने, यसले यहाँ गुणन गर्छ होइन, यसले सिधै भाग गर्न, यो यहाँनिर भाग गरे पनि हुन्छ, फेरि यहाँनिर भाग गरे पनि हुन्छ, यो केही पनि हुँदैन, यहाँनिर भाग गरे हुन्छ, यसलाई अगाडि एउटा मल्टिप्लाई गरे हुन्छ, केही पनि हुँदैन। यसलाई यहाँनिर भाग गरिदिउँ, के गरौँ, भाग नगरौँ, यसो यसलाई 100 गरौँ, कति भयो, यसलाई गुण गर्दा 100 एक्स प्लस 13 एक्सका पनि कति भयो, 100 भएन। त्यही भएर कसरी भयो, 3616 बराबर कति हुन्छ, 113 एक सय भयो, कमानी कति भयो, 100 भयो। अब यहाँ के हुन्छ भने यो आएर यता गुणन हुन्छ, यो आएर यतापट्टि गुणन हुन्छ, यो तल भएको छ नि, यो बराबरभन्दा पारिपट्टि भागमा छ भने गुणन हुन्छ, बराबरभन्दा पारिपट्टि भागमा छ भने यता आएर गुणन हुन्छ, यदि यो गुणन छ भने यता आएर भाग हुन्छ भन्ने कुरा चाहिँ हामीले भुल्न भएन। त्यसो भए हामी के गरौँ, यसलाई यता गुणन गर्दा कति हुन्छ, यता गुणन गर्दा कति हुन्छ भने यो 100 गुणन गर्दाखेरि 3616 माथि दुईवटा जिरो, एक भए आउनुलाई, एक भए आउनुलाई दुईवटा मात्रै जिरो आउँछ नि, अरू चाहिँ भन्छन् दुई भए त पुरै गुणन गर्नु पर्थ्यो, अनि बराबर थियो 113 एक सय भएन। अब हामी के गर्छौँ, यो एक सयसित भए अङ्कल यसलाई भाग गर्छ होइन, अब के गर्नु, यसलाई ठ्याक्क वारिपाली लिनु है, वारिपाली लिनु भन्छ, किन भन्दा एक सय गरे एबिसिडी गरे अक्षर के गर्नुपर्छ, अगाडि ल्याउनुपर्छ अङ्कलाई, एबिसिडी गरे अङ्कलाई अगाडि ल्याउनुपर्छ। त्यसो भए यहाँ हाम्रो के गर्नु, एक सय अगाडि ल्याएर न, अगाडि ल्याएर मानौँ न एकछिन है, यो एक्स चाहिँ यहीँ छोडौँ होइन, अथवा के हुन्छ यो एक्स चाहिँ यहीँ रहन्छ, यहीँ सुरुमा लिएर अगाडि ल्याएँ, सिधै अगाडि ल्याएँ। अब के गर्ने, यो 113ले यसलाई भाग गर्ने, कतिलाई 3,000 6 3 लाख 1 10 100 हजार 10 लाख 3 लाख है, 3,16,000, 3 लाख कति 1 10 100 हजार 10 लाख 3,61,600, 61,600लाई कतिले 113 चाहिँ भाग गर्नु पऱ्यो। यो अब कति आउँछ त भन्यो भने एक सय बराबर कति आयो, यसको उत्तर चाहिँ कति 113लाई भाग गर्दाखेरि हामीले मैले क्यालकुलेटर पहिले हेरेको छु, 113ले भाग गर्दा यो कति आउँछ 3200 आउँछ। त्यो 3200 यसको के भयो मूल्य अभिवृद्धि कर बाहेकको मूल्य यसरी रहने भयो। देखिरहेको छ नि। ल त्यहाँदेखि तल आयो भने नदेखिने स्टाइलले लेखाएको थियो, त्यहाँनिर चाहिँ देखियो। यसलाई हामी अनि के नगरौँ भनेपछि यो राखिसकेपछि यसलाई स्क्रिन एकछिन चाहिँ यो लेखा पुरै लेखा रहेछ, यसलाई स्क्रिनसट गरौँ। स्क्रिनसट गरेपछि हामी पछि घर हेरौँ भन्ने त्यो पाइन्छ नि, यसलाई पुरै हेर्नु पहिले। स्क्रिनसट गर्दा मैले कहाँबाट के गरेँ भन्दै गरेँ नि मैले होइन, यहाँ त स्क्रिनसट गर्दा कहाँबाट के आयो, कताको कहाँको के होला, यो प्रक्रियाको ढङ्गले एक एक गरेर चाहिँ हेर्नु, त्यो गर्दा चाहिँ प्रश्न बुझिएला। अब हामी लागौँ 3 नम्बरतिर है त। ग्राहकले 3 नम्बरमा के भनेको छ भने ग्राहकले तिर्नुपर्ने भ्याट सहितको मूल्य पत्ता लगाऊ भनेको छ। यो 3 नम्बरमा के भन्यो, ग्राहकले तिर्नुपर्ने भ्याट सहितको मूल्य पत्ता लगाऊ। मैले पुरै यहाँ बोर्डमा चाहिँ लेख्नुपर्छ भन्ने छैन, ग्राहकले तिर्नुपर्ने भ्याट सहितको मूल्य पत्ता लगाऊ भनेको छ। हामी सिधै कमा आएर के गर्छौँ, हामी समाधानतिर लाग्छौँ होइन, सिधै हामी प्रश्न समाधान लाग्छौँ। त्यसपछि थाहा दिएको यो अहिले 82 सालदेखि होइन, 82 सालदेखि अलिकति गणित किताबलाई पहिलेको भन्दा अलिकति फरक बनाएको रहेछ। त्यही भएर हामीले चाहिँ अर्को भिडियो, योभन्दा अगाडि अर्को भिडियो हुन्छ यसैको होइन, दुईवटा किताब फरक फरक। प्रश्न त जुन पनि सोध्न सक्यो गणितमा, यसको पाठ रहेर नाफा भन्ने ठाउँ घाटा पनि भन्न सक्यो अथवा घाटा पनि भन्न सक्यो होइन, अथवा छुट पनि भन्न सक्यो, त्यो दिन सकिने हो, केही पनि भएन। 3 वटा भ्याट मूल्य पत्ता लगाउनु समाधान के भने हामीलाई चाहिँ भ्याट बाहेकको भनेको छ नि पहिले, भ्याट बाहेकको मूल्य होइन, भ्याट बाहेकको मूल्य कति दिएछ, भ्याट बाहेकको मूल्य भनेर 35,000 दिएछ। भ्याट बाहेकको मूल्य भनेर 35,000 दियो। त्यसपछि अनि त्यो नाफा दिएर त्यसमा फेरि नाफा बराबर कति दिएछ, 10% दिएर रहेछ, नाफा 10% दिएछ, तिम्रो तालिका हेर त्यहीँ। अनि त्यसपछि भ्याट भन्ने कति दिएर रहेछ, एमभिएटी भ्याट भने मूल्य अभिवृद्धिको मूल्य अभिवृद्धि कर भनेको छ त्यहाँ। भ्याट दर कति दियो, यो पनि दर हो, यो भ्याट पनि दर हो, यो पनि दर हो। दर कति दियो अनि 13% दिएर रहेछ। हामीलाई के सोध्यो भने भ्याट सहित ग्राहकले तिर्नुपर्ने भ्याट सहितको मूल्य पत्ता लगाऊ भन्यो। यहाँ त ग्राहक उसले के गरिरहेको छ, एउटा साहुजीले, मानव साहुजीले के गरिरहेको रहेछन् भने सामान बेच्ने मान्छेले 35,000मा कुनै सामान चाहिँ बेच्नुपर्ने रहेछ, के अरे 35,000मा किनेर ल्याएको रहेछन् सामान, के अरे त्यो सामानको मूल्य खास चाहिँ बिलमा हेर्दाखेरि 35,000 परेको रहेछ। अब त्यसले साहुजीले के निर्णय गर्यो भने 10% यसलाई नाफा लिनु पर्ला भने होइन, 10% नाफा लिनु पर्ला भने फेरि अर्को सरकारी नियम के छ भने हामीले कुल मूल्य तिर्न कुनै मानौँ टिभीहरू त्यस्ता कुनै कि मानौँ कोही भवनका योजनाहरू ठुल्ठुला भवनहरू किन्दाखेरि सिमेन्ट र सरिया त्यस्ता उद्योगबाट उत्पादित सामानहरू किन्दाखेरि के गरेको छ भने सरकारले हामीले किन्ने मूल्यमा चाहिँ 13% उतातिर सरकारलाई बुझाउनुपर्छ। अब त्यो रकम सबै यो सामानको मूल्य 10% नाफा पनि तिर्नु पऱ्यो। त्यसो भए चाहिँ हामीले यो किने बाबत 13% सरकारलाई बुझाउने भयो हुनाले त्यो सबै रकम हामीले त्यही किने मान्नुपर्ने भयो त्यसलाई होइन। त्यही भएर के भने पहिलो भन्नु अब पहिलो 10% नाफा अनुसार भन्नु, पहिलो 10% नाफा अनुसार लेख्नु। अब पहिले नाफा अब के गर्ने, पहिलो 10% नाफा अनुसार त के भयो, नाफा सहितको मूल्य, यसको मूल्य के भयो 35,000 परेको थियो, यसले नाफा पनि यहीँबाट 10% थप्ने भयो भने के गर्नु, यो थप्या रकममा यही जोड्नुपर्ने भयो। अब के गर्नु, नाफा सहितको भन्नु पहिले, नाफा सहितको मूल्य न यसमा सूत्र अनुसार भन्ने यसलाई सूत्र सूत्र अनुसार भन्नु, सूत्र भनेको के त भन्दाखेरि हाम्रो नाफा अनुसार भनेको छैन, त्यसो भएपछि नाफा त्यसो नाफासहितको मूल्य, नाफासहितको मूल्य बराबर हामी के गर्ने? अब पहिलो त हामी उसले नाफा जोड्छ त्यहाँदेखि यसमा चाहिँ नाफा जोड्नु पऱ्यो। त्यसो भए नाफासहितको मूल्य कति हुन्छ भने थाहा पाउनु पऱ्यो के भ्याट बाहेकको मूल्य बराबर मूल्य प्लस के गर्ने, भ्याट बाहेकको मूल्य प्लस भ्याट बाहेकको मूल्यलाई कसले गुणा गर्ने, त्यो जति छ नि भ्याट पर्सेन्ट के अरे नाफा, नै भ्याट होइन नाफा हो, नाफा हो त, नाफा यो नाफा हो, सरी यो नाफा हो त। मूल्य कति छ 10% भनेको छ, के अरे नाफा दर, फेरि नाफा दरलाई कसले भाग गर्ने, नाफा दरलाई कसले भाग गर्ने, दरलाई चाहिँ 100ले भाग गर्ने, के सूत्र भयो। नाफा सहितको मूल्य भनेको के अरे त्यो पहिलेको मूल्य प्लस त्यही मूल्यलाई कसले गुणा गर्ने, नाफाले गुणा गर्ने, तल 100ले भाग गर्ने, त्यसै आएर जोडिदिने यता। अब के हुने भयो, नाफा बाहेकको मूल्य भने 35,000 छ, 35,000 प्लस फेरि त्यही 35,000 के छ 10% नाफा छ इन्टु 10% अपन 100 भयो नाफा, यो पनि काटौँ अनि त्यसो यो दुई शून्य यता काटेँ, कति भयो अब के 35,000 हो त, 35,000 हो त, दुईवटा शून्य यति 100 चाहिँ भएपछि उता शून्य काट्यो एउटा काट्यो। यो के गर्ने भने यहीले यो शून्यले यो शून्यलाई काट्ने, माथि त्यो यो के अरे ऊ भएको खण्डमै फेरि वान भएको खण्ड मात्रै पाइन्छ, नत्र पाइन्न त्यो सबै यो त, नत्र के गर्नु भने यसले सिधै माथि गुणा गरेर 100 लास्टमा भाग गरिदिनु, जे आउँछ त्यही लेख्नु। यहीँ कटाएँ। अब कति रह्यो त यसमा 3500 बच्यो, यो 35,000, 35,000मा हाम्रो 3500 भयो भने कति भयो 38,500 भयो, 38,500 के भयो। अब नाफा जोड्दा कति भयो, नाफा जोड्दाखेरि त यहाँ कति भयो 38,500 पऱ्यो। नाफा जोड्दा 38,500 हुने हो भने अब के छ नाफामा चाहिँ हामीले के गर्नुपर्छ, फेरि यो सामानको मूल्य अहिले अब कति भयो 35,000 थियो, अब के भइगयो के अरे 38,000, नाफा कति भयो 3,500 रुपियाँ नाफा हुने भयो, 10% नाफाले 3,500 नाफा हुनेछ, त्यो नाफा त्यहीँमै जोड्यो। अब त्यो त उसको नाफा साउजीको नाफा पनि तिर्ने भयो, त्यो हामीले कुनै सामान किने भए साउजीको नाफा चाहिँ तिर्यौँ हामीले। अब साउजीको नाफा एउटा मानौँ, एउटा यही व्हाइट बोर्ड हो क्या हो, यही व्हाइट बोर्डलाई के अरे व्हाइट बोर्डलाई हामीले के गर्ने भयो 35,000 पर्दो रहेछ। अब मानौँ म साउजी नै भएँ, अब तिमीहरूले के गर्नु पऱ्यो, मैले यो व्हाइट बोर्ड ल्याएँ बाबु तिमीलाई बेच्ने मैले के गर्ने भने 10% नाफा लिन चाहेँ, मैले नाफा पनि जोडेँ यति भयो। त्यसो यो व्हाइट बोर्ड लिए बाबत तिमीले के गर्नुपर्छ भने सरकारलाई फेरि 13% कर बुझाउनुपर्छ। मैले कति गएँ, मैले त 38,000 बेचेँ, 38,000को तिम्रो बिल छ भने के गर्नुपर्छ, यसको 13% चाहिँ सरकारलाई कर तिर्याउनुपर्छ। यो त पऱ्यो, यसको त मूल्य नै भयो, नाफासहित मूल्य पऱ्यो। अब त्यो सरकारलाई बुझाउने छुट्टै बुझाउने कुरो भएन, के कारणले बुझाउनु पर्यो, यही सामान किने बाबत 13% थप तिर्नुपर्ने भयो भने यो सामान पनि टोटल मूल्य त्यहीँ पर्ने भयो। दोस्रो भन्नु अब दोस्रो के हुने हो, दोस्रो 13% भ्याट अनुसार हुनु, दोस्रो 13% भ्याट अनुसार भयो। अब हामी यहाँ के गरौँ त भने यसलाई नाफा अनुसार भयो। अब के गर्ने सूत्र अनुसार भन्नेलाई यसलाई सूत्र अनुसार सूत्र कहाँ लगाउनु भने यो नाफा लगाइसकेको छ नि, नाफा लगाइसके जति आउँछ त्यो मूल्यमा चाहिँ 13% हो फेरि। त्यही भएर के गर्नु अब भ्याट सहितको रकम भन्नु। अब सूत्र अनुसार के गर्ने भ्याट अघि नै नाफा सहितको भन्यो, अब के भ्याट सहितको होइन, भ्याट सहितको रकम बराबर के हुने भयो, भ्याट सहितको रकम है त बराबर के हुने भयो नाफा सहितको मूल्यलाई मूल्य प्लस नाफा सहितको मूल्य इन्टु कति भ्याट दर भन्नलाई भ्याट दरका अपन 100 भयो। यसलाई मैले मेटाएँ त माथि, यो तल भएन, यो माथि पुरै मेट्दै मैले तल सार्नु दियो भने मैले कहाँनिर 38,000 मात्रै राखेँ, मैले बाँकी चाहिँ मेटाएँ त। अब मूल्य चाहिँ अनि यही मूल्यमा के गर्नुपर्ने हो, अथवा यहाँसम्म त लेख्न मिल्ने होला होइन, भ्याटसहित रकम यो चाहिँ मिल्ने होला। नाफासहित भनेको छ 38,500 प्लस 38,500 इन्टु कति 13% कमानी 100 भयो। यो मैले लङ तरिकाबाट गरिरहेको छु, लङ तरिकाबाट यो कसरी भयो त भन्ने तरिका गरिरहेको छु। योभन्दा पछाडि म छोटो तरिकाबाट सिकाउनेछु। सबै लङ तरिकाबाट नाफा यहीँ भनेको छ, सबै अलग तरिकाले पनि गर्न सकिन्छ, यसलाई नसकिने होइन। यो 13% भएन। त्यसो भए हामी यही के गरौँ त भन्दाखेरि अब यसको भ्याट यो 100ले कति हो, यो 100ले यो 100 चाहिँ काटिने भएन, यो 100ले 100 चाहिँ काटिने भयो। अब हामी के गर्ने भयौँ, 10% नाफा होइन, 100ले काट्ने। अब हामी के गर्छौँ भन्दाखेरि यो रहेछ नि यतापट्टि यो 385, अब यो जो राखेँ मैले 3000 कति 38,500 बराबर के अरे प्लस है गर्छ प्लस कति 385 बच्यो होइन। यो शून्य यो दुई शून्य काट्यो, दुई शून्य काट्यो, यहाँ कति बच्यो यो 385 र 13 बच्यो, त्यसले चाहिँ गुण गर्ने भनेको छ होइन। 385 इन्टु 13 चाहिँ कति हुन्छ 38,500 प्लस 385 र 13 चाहिँ गुणन गर्दा कति हुन्छ भनेपछि 13 गुणन गर्दा 5005 चाहिँ हुन्छ है, 5 त्यहाँ 15 हुन्छ नि, यो 5005 हुन्छ। त्यसो भए यो सबै जोड्दा कति भयो, सबै जोड्दा चाहिँ 43,505 हुन्छ। अवश्य 8 5 13 होइन, 8 5 13 43,505 हुने भयो, 43,505 आउने। यसको एन्सर चाहिँ यो हुने हो है त। अब यो हिसाब चाहिँ यसरी भयो। त्यस्तै हामी अरू अब चारमा अलिकति फरक मोडेलले गइरहेको छ। चारमा है त, चारमा अलिकति लङ टाइपको छ हिसाबहरू। चारमा लङमा हामी के गरौँ, 4 नम्बरको चाहिँ वास्तविक मूल्य हिसाब गर्नुहोस् भनेको छ। वास्तविक मूल्य चाहिँ हिसाब गर्नुहोस् होइन, वास्तविक नै सबै मूल्य कति तिर्नु पर्ला भनेको, वास्तविक भने सबै मूल्य चाहिँ कति तिर्नु पर्ला भन्ने गरेको छ। यो तालिकामा के दियो, सुरुमा तिम्रो तालिकामा के दिएको रहेछ भने 4 नम्बर तालिका हेर्नुहोस्, 4 नम्बर तालिका हेरौँ, मैले किताबमा दिएको होइन। मूल्य अभिवृद्धि कर बाहेकको रकम भनेर पहिला 2000 के अरे 2000 दिएको रहेछ, त्यसपछि थप खर्च पनि राखेको रहेछ त्यहाँ। थप खर्च कति भनेको छ भने दुई के अरे 100 रुपियाँ थप खर्च रहेछ। पहिलो क गयो नि, त्यस्तै अरू पनि छ, मैले क मात्रै गरिदिन्छु नि पहिले, त्यो अनुसार सबै आफू गर्नु मैले पहिले पनि भनिसकेँ। हिसाब गर्दाखेरि अनलाइनमा सबै भेटेर त्यस हिसाब गरेर आफ्नो पनि प्र्याक्टिकल गर्ने, एउटा तरिका जानिसकेपछि तरिका सिक्ने, पहिले मैले जो हिसाब गरेको छु त्यो हिसाब दुई तिनचोटि जानुसम्म गरे पनि हुन्छ, केही भएन। अनि नाफा लिएर नाफा चाहिँ 10% छ। अब भ्याट सहितको मूल्य चाहिँ भनेको रहेछ। अब हामी के गरौँ, के भनेको छ वास्तविक मूल्य हिसाब गर्नुहोस् भनेको छ। मैले त्यो हिसाब पनि त्यो पनि गरिनँ। 4को क मैले हिसाब गरेँ, यसलाई समाधान भन्नु, समाधान दिएको भन्नु होइन, समाधान पछि दिएको भन्नु म कर बाहेकको रकम, अथवा यसलाई म क पनि मैले बार बार लेखेन, मैले भ्याट बाहेकको रकम भने। ल आयो बुझ्नु पऱ्यो अब है। यो भ्याट बाहेक पनि यो कसैको यो बिक्री मूल्य पनि हो, क्रय मूल्य पनि हो, यो मार्केट मूल्य पनि हो, यो वस्तुको सेम वस्तुको मूल्य कति छ यसमा चाहिँ 2000 दिएको छ। अनि थप खर्च भनेको रहेछ, थप खर्च भने कति दिएको छ, थप खर्च भने यसमा चाहिँ 100 रुपियाँ दिएको रहेछ। थप खर्च 100 रुपियाँ दिएको रहेछ, अनि थप होइन, थप खर्च 100 रुपियाँ दिएको रहेछ। अनि अर्को नाफा भनेको रहेछ। फेरि मान तालिकामा भनेको छ है, तालिकामा के भनेको छ जम्मा यसमा जसमा के छ मूल्य अभिवृद्धि कर दर भने यसको तालिकाको माथिपट्टि दिएको रहेछ है, यसले थप खर्च भयो। अनि यसमा नाफा छ, नाफा बराबर 10% भनेको रहेछ। अनि यो माथि तालिकाको माथिपट्टि हेर्दा के दिएको छ त्यहाँ, तालिकाको माथिपट्टि चाहिँ मूल्य अभिवृद्धि कर दर चाहिँ यो मतलब भ्याट दर कति दिएछ, यो नाफा पनि दर हो, यो नाफा पनि दर हो, भ्याट दर कति दियो, यो भ्याट दर भने 13% दियो होइन। हामीले अब हामीले के भन्छ जम्मा मूल्य कति, यति यति गर्दै आउँदा जम्मा मूल्य कति पर्ला। अब यहाँ के गर्दै भनेपछि थप खर्च भनेको छ नि, मानौँ म 2000को कुनै सामान किन्न कुनै बजारमा गएँ, त्यो पनि मैले आफ्नो लागि ल्याएको थिइनँ, कसैलाई बेच्नु पर्ला पनि गएको थिएँ म।
अब यो 2000को सामान ल्याउनको लागि, 2000को सामान ल्याउनलाई मैले के गरेँ भने जानु बेला मैले गाडी भाडा तिरेँ होला कि अथवा कुनै नास्ता खाएँ होला, केही न के गर्दा मेरो के भयो, 100 रुपियाँ खर्च भयो। मैले 100 रुपियाँ खर्च त मैले आफूले तिर्ने हो नि त होइन, त्यो त्यही काममा गएर मेला गएको थिएन, त्यही भएर यो मूल्य पनि यसैमा जोडिदिने। यसलाई के भन्नु पहिले सुरुमा यसलाई जम्मा लगानी भन्नु है, यसलाई पहिलो भन्नु है, पहिलो भन्नु जम्मा लगानी भन्नु, जम्मा लगानी, जम्मा लगानी के छ? जम्मा लगानी भने के हो? जम्मा लगानी हाम्रो के हो भनेपछि यो भ्याट बाहेकको मूल्य प्लस थप खर्च होइन। यो भ्याट बाहेकको मूल्यमा थप खर्च जोडेपछि के हुने भयो? भ्याट बाहेकको मूल्यमा थप खर्च जोडेपछि के हुने हो? यो जम्मा लगानी हुने भयो क्या, जम्मा लगानी। उसले 2000को सामान ल्यायो, आफूले जाँदाखेरि कति गर्यो? 100 रुपियाँ खर्च गर्यो, सबै कति हो? यो 2000 छँदै थियो, 2000 प्लस 100 पनि खालि लेख्नु पर्ने त अनि कति आउँछ जम्मा? 2100 आउँछ है त, 2100 आउँछ। त्यसो अब के गर्यो भने 2100 खर्च गरिसकेपछि उसले के गर्यो भने 2100 त मेरो खर्च भयो, म यसैको के गर्छु अब 10% कोही किन्ने मान्छेबाट टोटल जोडेर 2100 पड्यायो भनेर टोटल जोडेर 10% के गर्छु नाफा लिन्छु भन्यो। अब दोस्रो स्टेपमा के गर्ने हामी, दोस्रो 10% नाफा अनुसार, 10% नाफा अनुसार भन्ने। अब नाफासहितको रकम सुरुमा के हुनु पर्यो? नाफासहितको रकम हुनु पर्यो सुरुमा, हैन? नाफासहितको रकम म अहिले लङ तरिकाबाट गइरहेको छु, मैले 6 नम्बर अलिकति लङ छ नि त्यति बेला मैले फरक स्टाइलले गर्छु। यहाँ चाहिँ मैले अब त्यो एक्स उक्सी भयो हुनाले मैले फरक तरिका गरेँ, यहाँ मैले लामै तरिकाले यो यसरी भयो भन्ने छ। म 6 नम्बर अथवा योभन्दा पछाडि यो 5 नम्बर त सानो सानो छ, 4 भन्दा पछाडि 5 छ। अब नाफासहितको रकम पहिला नाफासहित, अब यसको मूल्य भयो, यसमै यो जोडेर कति थप खर्च जोडेर 2100 भयो। अब 10% नाफा पनि त्यहीँमै जोड्नुपर्छ हामीले, त्यही भएर के गर्ने नाफासहितको भन्ने। यसलाई सूत्र अनुसार भन्नु पहिले, सूत्र अनुसार भन्नु, के सूत्र? नाफासहितको रकम भन्नु होइन, नाफासहितको रकम के छ? जम्मा लगानी होइन, कसलाई कसै यो चाहिँ यसै भन्छ जम्मा लगानी भने जम्मा लगानी प्लस लगानीलाई के गर्ने? नाफा दर, नाफा दरलाई कसले भाग गर्ने? 100ले भने न। अब जम्मा लगानी कति भयो? जम्मा लगानी भने हाम्रो कति भएको छ? 2100 होइन, यही 2100 प्लस कति 2100को, 2100 कसको दर? नाफा दर भनेको छ 10% कमानी 100, त्यसो यो पनि काट्यो, यो पनि काट्यो, यो पनि काट्यो, यो पनि गयो, कति भयो? 210 भएन। यो 210 र यो 200, यो अब यो शून्य काटेपछि के भयो? यहाँ 2100 थियो, 21 यो शून्य गइसक्यो के भयो? 210 र 210मा हामी के हो? अब यो जम्मा यो जोड्दा कति भयो? 210, 2100 मध्ये 210 जोड्दा 2310 भयो। अब 2000को सामान थप खर्च र उसले 10% नाफासहित जोड्दा उसले के हुने हो त भन्दाखेरि 2300 पर्न जाने भयो, त्यसलाई 2300 पर्न जाने हो। अब के गर्ने? दोस्रोभन्दा अब तेस्रो स्टेपमा के गरौँ? यसलाई तेस्रो भन्ने, पहिला यहाँ जोड्नु स्टेप कति स्टेपले गइरहेको छ भन्ने हो, दोस्रो तेस्रो परेसान नभने हुन्छ। थप खर्चलाई जम्मा खर्च यो जोड्यो, थप गयो, त्यसो 10% नाफा पनि जोड्यो, तेस्रोमा भ्याट भनेको छ, पहिला 100 रुपियाँ खर्च जोड्यो एक स्टेप हो, 10% नाफा भयो दोस्रो स्टेप हो, तेस्रो नै भ्याट रकम जोड्नुपर्ने छ मूल्य अभिवृद्धि कर, त्यो चाहिँ तेस्रो स्टेप हो है त। तेस्रो 13% भ्याट अनुसार भन्ने, तेस्रो 13% भ्याट अनुसार। अब भ्याट अनुसार के भयो? यो नाफासहितको रकम हो है। अब हामी के निकाल्ने? भ्याटसहितको रकम भन्ने पहिला, भ्याटसहितको रकम, भ्याटसहितको रकम निकाल्न हामी के गर्नु पर्यो? नाफासहितको रकम, नाफासहितको रकम प्लस रकम चाहिँ लेख्नु है, नाफा सहितको रकम प्लस रकम चाहिँ लेख्नु, नाफा सहितको रकम प्लस नाफा, नाफा यो कति न रकम इन्टु कति भ्याट दर है, भ्याट दर कति छ, भ्याट दरलाई के गर्ने, यो पर्सेन्टभरिले सबैले हामीले भागले के अरे सयले भाग गर्नुपर्ने हुन्छ। मैले माथि मेटेँ त, माथि मैले मेटेँ, यही हो। कहीँ मात्रै लाउने हामी सबै रहेको छ, यसैमाथि हामीले भ्याट लाउनु पर्ने, फेरि थप खर्च त्यसो नाफा सबै जोडेको कति आएको छ, यसै मूल्यमा अब भ्याट लाएर बल्ल सामान के हुन्छ हामीले पाउँछौँ क्या। हामी सरकारले 13% तिर्दिनु भनेर चाहिँ पाइन्न यो, त्यही भएर 13% तिर्नुपर्ने हो। अब कति हो नाफासहित मूल्य 2310 प्लस 2310 हो, 2310 प्लस 2310 इन्टु कति भ्याट दर भनेको छ, भ्याट दर भनेको 13%, 13% छ होइन, त्यही हो। अब कति के भयो 2310 प्लस यो हामीले अब यहाँनिर के छ भने समस्या, यसले एउटा शून्य त काट्छ, बाँकी त यो रहिँदैन होइन, कहीँ पनि नकाट्नु, सबैलाई मैले मल्टिप्लाई गर्दै कति त भन्दाखेरि 2310 इन्टु 1 र 3 13लाई गुणा गरेर लास्टमा मैले सबैलाई 100ले भाग गर्ने। अब 2310लाई यो मल्टिप्लाई कति गर्दाखेरि कति मैले पहिले मल्टिप्लाई गरेको छु कति आउँछ त भन्दाखेरि यो 30,030 रुपियाँ आउँछ है त। यतापट्टि कति आउँछ भन्दाखेरि यो 2310 प्लस यो कति, यो गुण गर्दा कति आउँछ 1 10 100 1000 10 30,030 रुपियाँ आउँछ। त्यसलाई कति गर्नु 100ले भाग गर्ने हो। अब 100ले भाग गर्दा के आउँछ यो 100ले भाग गर्दा एउटा पोइन्ट मात्र थपिन्छ, अरू केही पनि हुन्न। 100ले भाग गर्दा 23,010 प्लस 2 0 पछाडि यो 30 पोइन्ट मात्रै आउँछ, यति आउने हो। यो पोइन्ट हो, यो पोइन्ट 30 हो, यो 30 यति आउँछ। अब हामी सबै जोड्दा कति भयो, सबै जोड्दाखेरि यो सबै जोड्दाखेरि 300 त भयो तपाईँ होइन, यो 2300 थियो 2600, 2610.3 आउने होइन। यो कति, यो 2300 थियो 300 आएको कति हो 2600 भयो। यहाँ 2600मा 10 पनि छ, पोइन्ट थपेर यो कति यो 30 पनि छ। यसको एन्सर चाहिँ यति भयो है त। यो काट्ने ठाउँ काट्ने, यति काट्ने भने गर्नु, यति काट्नु पनि जान्नु के गर्नु, यता लिएर अङ्क लिएर माथि गुणा गरिदिनु, 100ले भाग गर्नु, लास्टतिर जोडिदिनु तपाईँ। त्यो हिसाब चाहिँ त्यसरी भयो। अब हामी हिसाब चाहिँ सक्यौँ। अब हामीले यो के अरे 4 पछि 5 नम्बर चाहिँ सेम हिसाब देखाएको छ, अलिकति फरक मोडेलको भनेको छ भने फरक मोडेल पनि फरक छ र मैले के गर्छु तरिका पनि फरक छ। अलि लङ तरिका कहाँबाट कहाँबाट यो त लङ तरिका सिक्यो, हुनु त त्यही तरिकाले हो। अब हामी के गर्नुपर्ने भयो 6 नम्बरमा के भनेको छ भने अङ्कित मूल्य निकाल भनेको छ। अङ्कित मूल्यलाई सुरुमा त्यो वस्तुको मूल्य कति होला, सुरुमा 10% जस्ता कर लगाउने, त्यसै भ्याट जोड्ने अनि थप खर्च सबै जोडिकन लास्ट रकम आउँछ नि त्यो मूल्य कति होला भनेको छ। यसो के भने थप रकम के अरे अङ्कित मूल्य पत्ता लगाऊ भने होइन, अङ्कित मूल्य पत्ता लगाउनुहोस् भनेको छ। 6को मैले कमा गरेँ, यसलाई सिधै समाधान हुने, क मैले सिधै समाधान लेखेँ। त्यसपछि यहाँ के गरियो त भन्दाखेरि समाधानमा देखेँ भ्याट बाहेकको मूल्य भनेको छ सुरुमा, भ्याट बाहेक मूल्य कति दिएको छैन, फेरि भ्याट बाहेकको मूल्य पनि कति दिएको छैन, एक समान हो भन्ने। अब भ्याट बाहेकको मूल्य त्यो भयो। त्यसै थप खर्च भनेको छ, फेरि थप खर्च भने कति दिएछ, थप खर्च भने सुरुमा थप खर्च भनेर 300 दिएको रहेछ। अनि थप खर्च पनि 300, नाफा दर भनेको छ, फेरि नाफा पनि ल्याएको छ यसैमाथि, नाफा 10% ल्याएर रहेछ।
10% लियो। अनि फेरि भ्याट दर छ, भ्याट दर जहिले पनि के हुन्छ 13% यो सरकारले लिने हो, फिक्स हुन्छ। नाफा चाहिँ उसले कम पनि लिन सक्ने भयो, त्यो त व्यक्ति व्यापारी भर पऱ्यो म कति खान्छु भन्ने कुरामा। त्यसपछि भ्याट सहितको मूल्य भनेको छ, भ्याट सहितको मूल्य भनेको छ 4518, 4100 के अरे 4518 होइन, 4518 पोइन्ट अथवा दशमलव 30 दिएर रहेछ होइन। यो चाहिँ भ्याट सहितको मूल्य हो। अब यहाँनिर कुरो बाजी मैले अलिक सर्टकट तरिकाले गर्दै पहिलेको भन्दा पहिले सर्टकट तरिकाले कसरी गर्न सकिन्छ त यसलाई भन्दाखेरि मानौँ हामी पहिले के गर्छौँ भन्दाखेरि हामी थप खर्च हुन्थ्यो नि, थप खर्च भने के गर्थ्यौँ जम्मा लगानी भन्थ्यौँ पहिले होइन। योभन्दा अघिल्लो हिसाबमा थप खर्च हामी के गरेका छौँ, यो पहिला यो भ्याट बाहेकको मूल्यलाई जोडेर त्यसलाई के बनाएको छौँ जम्मा लगानी भनेको छौँ। हामी यहाँ पनि त्यही गर्छौँ। पहिलो भन्ने होइन, पहिलो जम्मा लगानी, जम्मा लगानी गरेर कति हुने भयो, जम्मा लगानी भने भ्याट बाहेकको मूल्य प्लस के भने हो थप खर्च होइन। त्यसो भए भ्याट बाहेकको मूल्य भनेको छ, भ्याट बाहेकको मूल्य भने त 1 छ, 1 छ, थप खर्च भनेको छ यो 300 छ, यो जोड्दा जोड्दै यो त यति रह्यो होइन, त्यसो यति नै रह्यो। अब कति हो यति नै भयो, जोडिन होइन, विजातीय भयो। 100 र कुनै एबिसिडी अक्षर र अङ्क चाहिँ जोड्न मिल्दैन होइन, त्यति रह्यो। अब मैले छोटो तरिकामा के बुझाउँछु भने तिमीहरूलाई यो लामो तरिका एकचोटि के भने पहिलो यो भयो होइन, दोस्रो फेरि के गर्ने, दोस्रो नाफाको 10% यसैमा निकाल्नु पऱ्यो, त्यो पनि हिसाब फेरि लफडा हुन्छ। फेरि के गरौँ 13% गर्दा लङ जाने भयो। त्यही भएर मैले छोटो तरिकाले के गरिदिन्छु भने अब भन्नेलाई अब भन्ने मलाई अब पहिलो त भनेको थिएँ मैले, दोस्रो तेस्रो भन्दै जानुपर्ने हो। अब दोस्रो भन्ने भने यसलाई 10% नाफा अनुसार भन्नु, तेस्रो भनेपछि 10% के भन्नु के अरे यो 13% मूल्य कर बाहेक भन्नु। अब हामी सँगै गरिदिन्छौँ भने के गर्नु, अब भन्नु 10% नाफा र 13% भ्याट लगाइसकेपछिको मूल्य, भ्याट सहितको मूल्य, भ्याट सहित मूल्य भएन। अब भ्याट सहित यसलाई सूत्र अनुसार भन्नु रहेछ, यो नाफा सबै ल्याइदिनु सूत्र है, यो नाफा लिएर पछि लास्टमा भ्याट लाग्ने भयो भने भ्याट सहितको मूल्य भनिदिनु, लास्टमा जे लगाइन्छ नि त्यही सहितको मूल्य भनिदिनु। त्यही सहित भनेको कि यो थप खर्च पनि त्यहीँ जोड्या हो, नाफा पनि त्यहीँ जोड्या हो, लास्टमा भ्याट पनि त्यहीँ सहितको भनेको हो। त्यसरी भ्याट सहितको मूल्यको सूत्र हुन्छ, यसलाई सूत्र अनुसार भन्नु। यसलाई कस्तो लेखिन्छ यो खाले सूत्र अनुसार, सूत्र अनुसार भन्नु, सूत्र अनुसार भनिसक्यो भन्नु भ्याट सहितको मूल्य, भ्याट सहितको मूल्य बराबर के हुने भयो जम्मा लगानीमाथि, जम्मा के छ जम्मा लगानी छ नि यहाँनिर आयो, यो जम्मा लगानी छ नि हो, यही जम्मा लगानी, जम्मा लगानी प्लस के हुने भयो त्यही जम्मा लगानीको, यो जम्मा लगानी हो, यो जम्मा लगानी इन्टु के गर्ने, इन्टु के गर्ने यसलाई नाफा, नाफा दर कता हल्लिरहेको छ यो नाफा दरलाई के गर्ने, नाफा दरलाई 100ले गुण गर्ने, इन्टु फेरि गर्ने यो 13% छ भने त्यो पनि त्यसैमाथि, अनि भ्याट दर भन्ने फेरि भ्याट दरलाई के गर्ने 100ले भाग गरिदिने। अलिकति फरक स्टाइलको आएन होइन।
अब हाम्रो जम्मा लगानी भनेको छ, यो जम्मा लगानी भनेको त यो जम्मा लगानी यो। त्यसो भएपछि जम्मा लगानी यो भन्दा पनि हामी के गरौँ त यसमा अलिकति के फरक छ के हो नै, जम्मा लगानी भनेपछि हामी नाफा दर त हुने भयो। अब हामी के गरौँ त भने त्यसैमाथि यसलाई सँगै गुणन गरिदिनु पर्ने भयो हुनाले जम्मा लगानीको भन्नु, यसलाई जम्मा लगानी इन्टु चाहिँ नदिकन इन्टु चाहिँ जम्मा लगानी के भने अथवा यसलाई यस्तोहरू जम्मा लगानी इन्टु गर्ने, यसलाई इन्टु गर्ने, यो बराबर गर्ने हो नि, यो इन्टु गर्नु। जम्मा लगानीलाई के गर्ने डाइरेक्ट सबै गरिदिने एकैचोटि क्या, यो प्लस यसो गर्ने भएपछि तिमीले अलग अलग स्टाइलले गर्नुपर्छ। हामी के गरौँ भने यसलाई के बुझ्नु त भनेपछि यो 10% नाफा भनेको छ नि, 10% नाफा गर्ने हामी के गर्नु भने प्रतिशत कति हुन्छ जम्मा, प्रतिशत जम्मा कति हुन्छ 100 हुन्छ। 100% 100 भएपछि 10% नाफा भनेको के हो, 100मा के गर्नु 10% ओभर हुनुभयो, त्यसो भए 110 बनाइदिनु। अब भ्याट सहितको मूल्य यता दिने, फेरि कति दिएछ यो भ्याट सहितको मूल्य भने त्यसले यतापट्टि दिने हो 4518, 4518.30 यता राख्नु। यो जम्मा लगानी भए कति भएछ, यो जम्मा लगानी यो, त्यसो भएपछि 100 प्लस 300 गर्नेलाई नि यसलाई छुट्टै भयो। इन्टु गरी के गर्नु भने यो नाफा छ नि, यो 10% मात्रै राख्यो भने, त्यो 10% मात्रै राख्यो भने के हुन्छ, नाफा कति आयो त्यति मात्रै आउँछ। यो नाफा सहितको मूल्य हो क्या, यो सहितको भन्ने भए भने के गर्नु त्यहीसँग जोड दिनुपर्छ। जोड्ने भनेको कस्तो स्टाइल जोड्नु भने यो 10% नाफा भनेको छ नि, जहिले पनि 100लाई याद गरेर के गर्नु भने 100माथि 10 जोडिदिनु क्या। के मैले त्यहाँ जोडेको छु, 100मा 10 जोड्ने कस्तो 110 बन्यो होइन, 110 का मुनि के गर्नु यो 100 गरिदिनु, फेरि इन्टु छ। अब 13% भ्याट भनेपछि 13% भ्याटलाई पनि के गर्नु 113 बनाउनु, 13 त 13 नै भयो, त्यो पर्सेन्ट भयो। अब त्यहाँनिर भ्याट लगाएर उता पनि जोड दिनुपर्ने भयो भने के हुने भयो 113 बनाउनु, घाटा पनि घटाउनु। फेरि मान्नु यो 10% छुट भनेको के गर्नु 100बाट 10 घटा कति 90 रहन्छ नि, हो त्यो स्टाइलले गर्नु क्या। यो कति भयो 113 कमाउने कति होइन 113 कमाउने 100 भयो। अब दोस्रो स्टेपमा हामी के गरौँ, यसलाई दोस्रो स्टेपमा हामी के गरौँ भन्दा 4518.30लाई के गर्ने, यो त यत्तिकै रहने भयो, के भन्ने कति छ 100 प्लस 300 गर्नु इन्टु के छ। अब यो 100ले 110लाई भाग त कति आउँछ, सो यसलाई भाग अब के नहुने यो ल्याएर हामी यता मल्टिप्लाई गर्थ्यौँ नि, अङ्कलाई यहीँ पनि गुण गर्न मिल्छ अथवा यहीँ पनि भाग गर्न मिल्छ यत्तिकै। यसलाई यता भित्रमा यो त सबै आएर यहीँभित्र गुण हुन्छन्, एकछिन यसले गर्यो त्यसो फेरि यसले गर्दा यो लफडा माथि माथि गइहाल्छ। हामी सर्टकटमा के गरौँ भने यसलाई यहाँनिर 100ले यसलाई भाग गरिदिउँ, 110लाई 100ले भाग गर्दा आउँछ 1.10 आउँछ होइन, 1.10 आउँछ। अनि 13लाई भाग गर्दा कति आउँछ 100ले 1.13 आउँछ, 1.13 आयो। त्यसपछि यो स्टेपभन्दा यो पनि अब मेटाएँ मैले, यति हिसाब निस्किन्छ। यो हामी के अङ्कित मूल्य पत्ता लगाउनु पर्छ सुरुको मूल्य जो छ नि भ्याट बाहेकको मूल्य कति हो भनेको छ नि, हो त्यही मूल्य हामी निकाल्नु पर्नेछ। सबै हिसाब गर्नु देखाउनु जरुरत छैन, यही मात्र देखाएँ ल। यो कति को माथिको भन्ने पनि थाहा भएन। अब यहीबाट यो खास तिमीहरू यता उता नल्याउनु, सिधै तल ल्याउनु। 4518, 4518.30 बराबर छ। अब यो 100 प्लस 300 यतै छँदैछ, इन्टु कति भयो यहाँ कति लेख्नु भन्दाखेरि यी दुइटाले गुण गर्नु फेरि यो 1.10 इन्टु 1.13 छ नि, यसलाई मल्टिप्लाई गर्नु। मल्टिप्लाई गरेर के आउँछ त भनेपछि यसलाई मल्टिप्लाई गर्दा के आउँछ 1 2 3 4 होइन, 1.2 1.2 कति 4 3 4 3 मल्टिप्लाई गर्दा त्यो आउँछ है। यो जो थियो नि यी दुइटाले बनाउँदा यो अङ्क आउँछ। त्यसो हामी के गर्छौँ, यो एबिसिडी चाहिँ जोड्न नसकिने अङ्क छ नि, योसित जोड्न 300सित 100 जोडेपछि के हुने त अङ्क त्यो थाहा हुन, त्यसले त्यही छोडिदिने। यसलाई अब के गर्ने योसित यो पुरै सेटबाट बाहिर मल्टिप्लाई यीलाई के गर्ने यता ल्याएर भाग गर्ने। कतिलाई 4518.30लाई कसले त्यसले भाग गर्ने होइन, आएर कसले भाग गर्नु पऱ्यो यसले, कसले 1.243 बराबर कति एक्स प्लस अब यो 300, यसलाई अब ब्राकेट हाल्न चाहिँ परेन है। अब यो मल्टिप्लाई थियो र हामीले दुइटैले यो पुरैले सेटलाई गर्नुपर्ने थियो, राख्यौँ। अब राख्नु परेन। अब यसले यसलाई भाग गर्दा कति आउँछ त्यसो भए? यसले यसलाई भाग गर्दाखेरि कति आउँछ भनेपछि यसलाई भाग गर्दाखेरि 3634 होइन, 3600 3634 पोइन्ट कति आयो? 3634.99 कति कति आएको छ? 99 अनि 59 यति आएको छ। यो चाहिँ हामी के गर्छौँ? एक्स प्लस 3 होइन, एक्स प्लस 300। अब हामी के गर्छौँ भनेपछि एक्स चाहिँ यतापट्टि ल्याउँ होइन, एक्स चाहिँ यतापट्टि ल्याउँ। के गरौँ भने एक्स चाहिँ यतापट्टि छोड्ने हाम्रो नियममा एक्स आउँछ, यो सँग जोड्ने भयो, यो अङ्क यो आर घट्छ, यो आर घट्छ, तर उता लेखिदिने। अब एबिसिडी अक्षर जहिले पनि अघि ल्याउने, यिनी अङ्क यता आएर घट्छ नि जोड्छन्, त्यो ठ्याक्क ती जस्ता जस्तै राखिदिने, तर वारिपारि पनि एक्स एबिसिडी अक्षरलाई अगाडि ल्याउने। मैले यसलाई अगाडि ल्याएँ, यो खास यहाँ आएर घट्नुपर्ने, मैले उतैतिर लगेँ, यसलाई उतैतिर ल्याए जस्तै मान्ने हो। 3000। अब यस्तो यो आएर अङ्क यहाँ घट्ने के यो 3000 के अरे 3634 दशमलव यति यतिबाट 300 घट्दा कति रहन्छ भनेपछि यो कति रहन्छ त भन्दाखेरि 3300बाट 6300को 300 र अनि यो 3413 पोइन्ट कति हो 9959 र यो घट्यो क्या यहाँबाट, यो 300 घटाएँ मैले, देखाएन मैले। अब यो स्टाइलले हामी के यसलाई चाहिँ हामी के गर्नुपर्छ त भने अब यो पोइन्टभन्दा पछाडि के गर्ने भन्छ भने दुईवटा अङ्क बढीमा दुईवटा अङ्क ल्याउनु, पोइन्टभन्दा पछाडि बढीमा तिनवटा अथवा दुईवटा अङ्क ल्याउनु भनेको हुन्छ। र एउटा यो के नियम हुन्छ भने पोइन्टभन्दा पछाडि चारभन्दा माथिका छन् भने चारभन्दा माथि 5 6 7देखि हुँदै 9सम्म अङ्क छ भने एउटा अङ्क यीभन्दा सबै अङ्क पछाडि अङ्क हटाउनु एउटा अङ्क अगाडि थपिजानु भने हुन्छ, यहाँ थप्नु भने हुन्छ। अब के भयो त्यही स्टाइलले अरू अङ्क चाहिँ के भयो यो 3 3 त्यति छ नि, यो यहाँसम्म चाहिँ सेम आउने भयो। त्यसपछि के आउँछ नि यो मान यो के हुन्छ यो 5 भन्ने अङ्क आएको जाँदा यहाँ 10 बनाउँछ, यो 9 भन्ने अङ्क आएको यसलाई 10 बनाउँछ। 10 बजी के हुन्छ पोइन्टभन्दा पछाडि 10 हुनेवाला अङ्क छन् भनेपछि त्यसलाई अगाडि ल्याइदिनु भने एउटा 1 बनाएर अघि ल्याउनु, अगाडि जोडिदिनु भने त्यसो भए यो पोइन्टभन्दा पछाडि 9बाट यता आउँदा बित्तिकै 10 हुन्छ भनेपछि के गर्नु उता अङ्क पुरै फालिदिने, उता केही हटाइदिने। अब यहाँ के हुन्छ भने यसले दिँदा 10 हुन्छ, यसले पनि दिँदा 10 हुन्छ, त्यसो भए 10 भएपछि 1 बनाएर अघि ल्याउनु भने अहिले के गर्ने जोडिदिने क्या। यो अङ्क योबाट यसलाई दिँदा 10 हुन्छ, 10 भएपछि के हुन्छ यो अगाडि आएर के एक अङ्क यसलाई दिन जोड्छ यसले। त्यसो भए कति हुने भयो कति हुनु त यो 10 वटा कति 4 थियो, अब यो कति हुने भयो 5 हुने भयो। यही नै यसको एन्सर भयो। यो त अब अगाडि आउने जोड्ने प्रक्रिया भयो। अरू त्यस्तै के हुन्थ्यो त भन्दाखेरि कति भने मानौँ 3 3 4 को पछाडि 3 3 4 को पछाडि मानौँ 7 9 9 मात्र हुन्थ्यो भने के हुन्थ्यो 3 3 4 हुन्थ्यो, तर पोइन्ट रहन्थ्यो, 7को ठाउँमा 8 हुन्थ्यो, यो 8 अथवा 8 एक हुन्थ्यो फेरि 9 हुन्थ्यो, यो पनि 9 9 छ नि, यो दुईवटा 9 9 एक एक यता दिन्थ्यो अब जान्थ्यो अथवा 9 9 हुन्थ्यो, अथवा यसलाई 8 यत्तिकै राख्नु पनि मिल्थ्यो, केही पनि हुँदैन थियो। यो तरिकाले जाने हो। यतिन्जेलसम्म भिडियो सुनेर बस्नुभयो तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्तो प्रकारको भिडियोहरू उपलोड गराउनु त्यसको लागि सल्लाह सुझावमा कमेन्ट गर्न भने नभुल्नु। हिसाबले चाहिँ दुई तिनचोटि दोहोऱ्याइ तेह्राइ चाहिँ गर्नु, साथीहरूलाई पनि सेयर गर्न नभुल्नु है, किनभने ज्ञान बाँड्नुपर्छ। अर्कालाई पनि केही दियो भने हामीलाई पनि केही चिज प्राप्त हुन्छ। सिकाउने कुरामा कहिले पनि पछाडि हुनुहुन्न, केही कुरा त सिकाएर पनि जानिन्छ।